यी जिल्लाहरूमा घरहरू, खेतीयोग्य जमिन, सडक तथा पुलहरूको क्षति भएको छ भने कतिपय ठाउँमा जनधनको समेत ठूलो क्षति भएको छ। विपद व्यवस्थापन र उद्धारका लागि नेपाल सरकार र स्थानीय तहका विभिन्न निकायहरूले राहत कार्य गरिरहेका छन्। यदि तपाईलाई थप जानकारी चाहिएको छ भने म त्यही जानकारी उपलब्ध गराउन सक्छु। नेपालमा हालसालैको बाढी पहिरोबाट धेरै प्रभावित भएका ठाउँहरूमा निम्न स्थानहरू पर्छन्। 1. सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्ला विशेष गरी मेलम्ची, हेलम्बु र बाह्रबिसे क्षेत्र बाढी र पहिरोबाट अत्यधिक प्रभावित भएका ठाउँहरू हुन्। मेलम्ची बजारमा बाढीले ठूलो क्षति पुर्याएको छ, जसमा घर, पुल र सडकहरूको नष्ट हुनुका साथै धेरै मानिसहरू विस्थापित भएका छन्। 2. मनाङ। मनाङ जिल्लाको नार्फू र तल गाउँपालिकाहरू धेरै प्रभावित छन्। यस क्षेत्रमा बाढी र पहिरोले घरहरू, खेतीयोग्य जमिन र यातायात संरचनामा ठूलो क्षति पुर्याएको छ। यसका साथै बाढीका कारण यातायातमा अवरोध उत्पन्न भएको छ। 3. लमजुङ। लमजुङ जिल्लाको विभिन्न ठाउँमा पहिरोले ठूलो जनधनको क्षति गरेको छ। घरहरूको नष्ट हुनुका साथै गाउँका बासिन्दाहरू विस्थापित भएका छन्। 4. दार्चुला। दार्चुला जिल्लामा काली नदीमा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। विशेष गरी महाकाली नदीको किनारामा रहेका बस्तीहरूमा बाढीले घरहरू र संरचनाहरू नष्ट गरेको छ। 5. मुगु। मुगु जिल्लामा बाढी पहिरोका कारण केही गाउँमा ठूलो क्षति भएको छ। खाद्यान्नको कमी, बाटोघाटोको अवरोध र जनधनको क्षति भएको रिपोर्ट गरिएको छ। यी स्थानहरूमा बाढी पहिरोको क्षति धेरै भएको कारण राहत, उद्धार र पुनर्स्थापनाका कार्यहरू तीव्र गतिमा चलिरहेका छन्। नेपाल सरकार, स्थानीय तह र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूले प्रभावितहरूलाई सहयोग पुर्याइरहेका छन्। नेपालमा बाढी पहिरोबाट प्रभावित जिल्लाहरूमा राहत तथा उद्धार कार्य जारी छ, तर ती कार्यहरूमा विविध चुनौतीहरू पनि सामना गर्नु परिरहेको छ। यहाँ हालको राहत अवस्थाबारे जानकारी छ। 1. सरकारी प्रयासहरू। स्थानीय तह र जिल्ला प्रशासन। प्रभावित क्षेत्रमा स्थानीय तह र जिल्ला प्रशासन कार्यालयहरू उद्धार र राहत कार्यमा सक्रिय छन्। प्रभावित स्थानहरूमा अस्थायी शिविरहरू स्थापना गरी विस्थापितहरूलाई आश्रय, खाना र औषधोपचारको व्यवस्था गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी। उद्धार कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी तैनात छन्। कठिन भूभागमा उद्धार कार्य, खोजी र मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न ती निकायहरूले मुख्य भूमिका निर्वाह गरिरहेका छन्। प्राकृतिक प्रकोप उद्धार कोष। नेपाल सरकारले राहतका लागि आवश्यक कोषको व्यवस्था गरेको छ र प्रभावित जिल्लाहरूमा राहत सामग्री र स्रोत साधन पठाइएको छ। 2. अन्तर्राष्ट्रिय सहयोग। सहयोग र राहत सामग्री। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू, गैर सरकारी संस्थाहरू, एनजीओस र दातृ निकायहरूले राहत सामग्री जस्तै तम्बु, कम्बल, खाद्यान्न, पानी र औषधि पठाएका छन्। यी सामग्रीहरू वितरण गर्न पनि सरकारी निकायहरूसँग मिलेर काम भइरहेको छ। समन्वय र तालमेल। अन्तर्राष्ट्रिय र राष्ट्रिय संस्थाहरूबीच राहत कार्यमा समन्वय भइरहेको छ। संयुक्त राष्ट्र सङ्घ, रेड क्रस र अन्य संस्थाहरूले सहकार्य गर्दै राहत तथा पुनर्स्थापनाका प्रयासहरूलाई सहजीकरण गरिरहेका छन्। 3. चुनौतीहरू। दूरदराजका क्षेत्रहरूमा पुग्न कठिनाई। पहाडी भूभाग र अवरुद्ध सडकहरूका कारण धेरै ठाउँमा राहत पुग्न कठिन भएको छ। मौसम प्रतिकूल हुँदा हवाई उद्धारमा पनि समस्या भइरहेको छ। राहतको उचित वितरण। कतिपय स्थानहरूमा राहत वितरणमा असमानता देखिएको छ। सबै ठाउँमा समान रूपमा राहत सामग्री र सेवाहरू पुग्न नसकेको रिपोर्टहरू आएका छन्। स्वास्थ्य समस्या र खाद्य सङ्कट। पानी, सरसफाई र स्वास्थ्य सेवा अभावका कारण प्रभावित क्षेत्रमा स्वास्थ्य जोखिमहरू बढेका छन्। कतिपय स्थानहरूमा खाद्य सङ्कटको स्थिति पनि छ, जसका लागि तत्काल राहतको आवश्यकता रहेको छ। 4. सामुदायिक पहल र सहयोग। प्रभावित ठाउँहरूमा स्थानीय समुदाय र स्वयंसेवकहरूले उद्धार र राहतमा उल्लेखनीय भूमिका खेलिरहेका छन्।
सामाजिक संस्थाहरू र स्थानीय युवा समूहहरूले राहत सामग्री वितरण र उद्धार कार्यमा सहयोग पुर्याइरहेका छन्। राहतको अवस्था सुधार गर्न र दीर्घकालीन पुनर्स्थापनाको लागि सबै निकायहरूले एकजुट भएर काम गर्नु आवश्यक छ। प्राकृतिक विपदबाट प्रभावितहरूको पुनर्स्थापनाका लागि दीर्घकालीन योजना र तयारीमा पनि जोड दिनुपर्ने देखिन्छ। बाढी पहिरोबाट प्रभावित क्षेत्रहरूको पुनर्निर्माण र पुनर्स्थापनाका लागि नेपाल सरकारले विभिन्न योजना र कार्यक्रमहरू अगाडि सारेको छ। यी योजनाहरूको उद्देश्य क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, प्रभावित समुदायहरूको पुनर्स्थापना र भविष्यका लागि विपद जोखिम न्यूनीकरणका उपायहरू लागू गर्नु हो। पुनर्निर्माणको लागि सरकारका साथै अन्तर्राष्ट्रिय दातृ निकायहरू, गैर सरकारी संस्थाहरू, एनजीओस र स्थानीय समुदायहरूको पनि सहयोग अपेक्षित छ। पुनर्निर्माणका मुख्य योजनाहरू। संरचनात्मक पुनर्निर्माण। घरहरूको पुनर्निर्माण। बाढी र पहिरोबाट पूर्ण रूपमा वा आंशिक रूपमा क्षतिग्रस्त घरहरूको पुनर्निर्माणमा प्राथमिकता दिइनेछ। सरकारले आर्थिक सहायता र सहुलियतपूर्ण ऋणको व्यवस्था गरेर प्रभावित परिवारहरूको सहयोग गर्ने योजना बनाएको छ। सार्वजनिक संरचनाहरूको पुनर्निर्माण। विद्यालय, स्वास्थ्य चौकी, सडक, पुल, खानेपानीका संरचना र अन्य सार्वजनिक संरचनाहरूको पुनर्निर्माणका लागि स्थानीय र केन्द्रीय सरकारबीच समन्वय गरिनेछ। हरित र जलवायु अनुकूल संरचना। भविष्यमा हुने प्राकृतिक विपदबाट सुरक्षा गर्न हरित प्रविधि र जलवायु अनुकूल मापदण्डहरू अपनाइनेछ। सोलर प्रणाली, वातावरण मैत्री भवन निर्माण र समुदायको सहभागितामा विपद जोखिम न्यूनीकरणका उपायहरूको प्रोत्साहन गरिनेछ। अस्थायी पुनर्स्थापना र राहत। प्रभावित परिवारहरूलाई अस्थायी आवासका रूपमा तम्बु, ब्ल्याङ्केट र आवश्यक दैनिक जीवनका सामग्रीहरू उपलब्ध गराउने योजना छ। पुनर्निर्माणको काम सकिएपछि मात्र स्थायी पुनर्स्थापनामा जाने गरी अस्थायी राहतको व्यवस्था गरिनेछ। जलवायु परिवर्तन अनुकूलन कार्यक्रमहरू। बाढी पहिरोको जोखिम भएका क्षेत्रहरूमा दीर्घकालीन योजना बनाएर वन व्यवस्थापन, जल व्यवस्थापन र भू संरक्षणका कार्यक्रमहरू लागू गरिनेछ। यसमा सामुदायिक वन, तटबन्ध निर्माण र जलवायु लचिलो खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। 4. आर्थिक पुनर्स्थापना। आर्थिक सहायता र रोजगार सृजना। प्रभावित परिवारहरूलाई राहतको रूपमा प्रत्यक्ष नगद सहयोग, रोजगारी सृजना कार्यक्रम र कृषि तथा साना उद्यमहरूमा सहुलियतपूर्ण ऋणको व्यवस्था गरिनेछ। समुदायको सशक्तिकरण। प्रभावित समुदायलाई आत्मनिर्भर बनाउने उद्देश्यले स्थानीय उद्यमशीलता, सिपमूलक तालिम र सहकारी संस्थाहरूको माध्यमबाट आर्थिक अवसरहरू सृजना गरिनेछ। 5. स्वास्थ्य, शिक्षा र सामाजिक पुनर्स्थापना। स्वास्थ्य र सरसफाईको व्यवस्था। बाढी पहिरोबाट प्रभावित क्षेत्रमा अस्थायी स्वास्थ्य चौकी, स्वच्छ पानीको आपूर्ति र सरसफाईको व्यवस्था गरिनेछ। सम्भावित रोगहरूको प्रकोप रोक्नका लागि स्वास्थ्य शिक्षा र सचेतना कार्यक्रम पनि सञ्चालन गरिनेछ। शिक्षाको पुनर्स्थापना। क्षतिग्रस्त विद्यालयहरूको पुनर्निर्माणमा प्राथमिकता दिइनेछ र बालबालिकाहरूको पठनपाठनमा अवरोध नहोस् भनेर अस्थायी शिक्षा केन्द्रहरू स्थापना गरिनेछ।